www.newslaya.com.
नमस्कार, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश कुसियत। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
आज मन्त्रालयको जिम्मेवारी सम्हालेको 3 साता बित्यो होइन?
एकदम ठिक ठिक।
व्यस्तता निकै छ नि?
मन्त्रालयमा आइसकेपछि व्यस्तता त हुन्छ नै। अब व्यस्तताको हिसाबले गर्दाखेरि हामीले अलिकति अब आफ्नो औपचारिक निरीक्षणहरू पनि गरिरहेका छौँ। हामीसँग रहेका मन्त्रालयहरूका कतै उद्योग धन्दालाई, कतै वनलाई, अब त्यो व्यस्तता पनि छ। अलिकति कार्यकर्ताहरूको, नेताहरूको पनि, समाजको पनि, जसले एकदम नयाँ अपेक्षाहरू राखेका छ त्यस्ता मान्छेहरूको पनि भेटघाट पनि व्यस्तै भइन्छ अहिले।
फेरि पहिलेका मन्त्रालयहरू र अहिलेको मन्त्रालय हेरिरहँदा धेरैवटा मन्त्रालयको जिम्मेवारी पनि अहिले आइपरेको छ।
एकदम हो।
होइन?
अहिले हाम्रो कन्सेप्ट भनेको के हो भने सानो मन्त्रीमण्डल बनाएर देश विकासतिर जाने, प्रदेशको उन्नति र प्रगति गर्ने। त्यसले गर्दाखेरि ठुलो जम्बो जेट मन्त्रीहरू बनाएर मन्त्रालय तोडफोड गराएर बाँडफाँड गरेर धेरै मन्त्रीलाई पाल्नुभन्दा सानो मन्त्रीमण्डल बनाएर राम्रो छरितो काम गर्नुको लागि सानो मण्डल बनाएको छु मन्त्रीमण्डल।
मन्त्रीज्यू, 3 साता भयो, के के कामको थालनी भयो, अहिलेसम्म के के गरिँदैछ?
अब कामको हिसाबले भन्ने हो भने मसँग रहेको मन्त्रालय उद्योग, पर्यटन, वन तथा वातावरण लगायतका मन्त्रालयहरू मसँग छ। म आफ्नो मन्त्रालयमा उद्योगपतिहरूसँग पनि अलिकतिपय कुरामा अलिकति फिडब्याकहरू लिने ओर्ने होइन, र केही कुराहरूको जानकारी प्राप्त गर्ने एक दुईवटा यसो उद्योगपतिहरूसँग पनि बैठक सल्लाह पनि गरेका छौँ। त्यस्तै मैले पर्यटकहरूसँग पर्यटन क्षेत्रमा काम गर्ने जुन विज्ञहरू छन् उहाँहरूसँग पनि अलिकति परामर्शहरू भएका छन्, उहाँहरूसँग सरसल्लाह हुँदै गरेका छन्। वनको त मैले दुई चारवटा वन कार्यालयहरूको निरीक्षणै गरिसकेको छु, दुईवटा वनको औपचारिक रूपमा निरीक्षण गरिसकेँ, झापा र सुनसरीका, र अरू केही सामुदायिक वनहरूका पनि निरीक्षण गरेँ। अब त्यसपछि निजी वनहरू पनि एकाध ठाउँ मैले हेर्ने जमर्को गरेँ र हेरेँ पनि। अब त्यसले गर्दाखेरि यो काम त हाम्रो एउटा व्यक्तिगत मैले पाएको मन्त्रालयभित्र हो। दोस्रो कुरा के भने हामीले मन्त्रालयको तर्फबाट क्याबिनेटबाट मन्त्रीको 100 दिनको कार्यक्रमलाई एउटा लक्षित गरेर त्यो कार्यक्रमलाई लक्षित गरेर हामीले एउटा कार्यक्रम तर्जुमा गरेका छौँ। त्यसमा हामीले खास गरेर अब आम पिपुल्सले, आम जनताले सुरक्षाका अनुभूति प्राप्त गरोस्, त्यस उसले गर्दाखेरि हामीले के गर्यौँ भने आम जनतासँग र प्रहरीसँग जोड्नको लागि हामीले प्रत्येक घर दैलोमा 130 दिनभित्रमा एउटा स्टिकर टाँस गर्ने, त्यसमा त्यो सम्बन्धित जिल्लाका एसबीको फर्म, त्यो गाउँ विकास समिति या नगरपालिका या उपमहानगरपालिकासँग जोडिएको जुन प्रहरी चौकीहरू, पुलिस चौकीहरू छन् त्यसका पनि नाम र नम्बरहरू त्यहाँ हुन्छ। त्यहाँ कुनै किसिमको आपराधिकमूलक घटनाहरू भयो भने पुलिसलाई खबर हुन्छ। पुलिसले आधी घन्टा एक घन्टामा डिस्टेन्स दूरी देखेर कहीँ आधी घन्टामा कहीँ एक घन्टाभित्रमा त्यहाँ उपस्थित हुनुपर्छ र त्यो आम जनतालाई शान्ति सुरक्षा प्रदान गर्नुपर्छ।
यो सामाजिक हिसाबले अहिलेको प्रदेश सरकारले ल्याएको 100 दिने कार्यक्रमभित्रको एउटा प्रत्यक्ष जनतासँग सुरक्षाका हिसाबले जोडिएको विषय यहाँले उठाउनुभयो। अझ हामीले देखेर चासो कहाँनिर राख्न खोजिरहेका छौँ भने यहाँको मन्त्रालय अन्तर्गत यहाँले जिम्मेवारी वहन गर्नुपर्ने क्षेत्रमा जनताले एकदम प्रत्यक्ष अनुभूत 100 दिनमा अब चाहिँ केही हुन थालेछ है भन्ने के के कार्यक्रमहरू आएका छन्?
अब क्याबिनेटको कुरा गर्दाखेरि के हुन्छ भने मेरो मन्त्रालयसँगको मात्रै सम्बन्धित कुरा हुँदैन। मैले 100 दिनको कार्यक्रमहरूलाई प्रस्तुत गर्दा व्यक्तिगत मैले सम्हालेको मन्त्रालय अन्तर्गतको कुरो मात्रै हुँदैन। अझै होलमा भन्दाखेरि हामीले मन्त्रालयबाट गर्न सक्ने, अर्थात् 100 दिनमा हामीले आफ्नो सरकारको हनिमुन डे मनाउँदा सम्म गर्न सक्ने कुराहरूको बारेमा व्याख्या गर्नुपर्छ। अब ठिक छ, त अघि मैले कुरा राख्दा सामाजिक विकासतिर गयो, त्यो स्वाभाविक पनि हो। वनतिर हामीले के गरेका छौँ भने अहिले यो सुक्खाको समय आयो, गर्मी याम आयो। गर्मी याममा अब जङ्गलमा डढेलो लाग्ने खालको स्थितिहरू हो। त्यो डढेलो लाग्नको नलाग्नको निम्ति त्यसलाई प्रमुख हिसाबले अब सुरक्षा गर्नको निम्ति हामीले एउटा सचेतना कार्यक्रम तय गरेका छौँ। त्यो हामीले प्रत्येक वन कार्यालयहरूलाई निर्देशन दिएका छौँ। त्यसका प्रचार प्रसारका कुराहरू हामी अगाडि बढाइरहेका छौँ। त्यो कुराहरू पनि हो। अनि सँगसँगै के भने उद्योगको क्षेत्रमा हामीले अब यहाँ रहेका उद्योगहरू जुन छ, कोही जीर्ण अवस्थामा छन्, कोही बन्द भएका छन्, त्यसका लगतहरू पनि हामी यो महिना दिनकै भित्रमा लिने र अनि त्यसलाई कसरी के गर्न सकिन्छ त्यस अध्ययन गरेर सरकार अगाडि बढ्नुपर्ने खालका कुराहरू हो।
अध्ययन गरेर यो क्षेत्रमा रहेका सामान्य व्यापारीहरू चाहिँ यो खुला सीमाका कारणले गर्दाखेरि पनि हामीभन्दा भारतीय सीमावर्ती बजार क्षेत्र चाहिँ अलि बढी मौलाइरहेका छन्, हामी चाहिँ लगानी गर्छौँ तर त्यति अपेक्षाकृत हुन सकेका छैनौँ भनेर गुनासो पनि गरिरहनु भएको छ। यो खालको इन्भाइरोमेन्टलाई अब शान्त बनाउन अथवा भारतीय बजारसँग प्रतिस्पर्धा गर्न नेपालका बजारहरू पनि सक्षम छन् भन्ने बनाउनका लागि यहाँको भूमिका के रहन्छ?
एक त हाम्रो छिमेकी मुलुक भारत, अब हामी भनेको एउटा देशको हिसाबले, भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले सानो देश छौँ, आफ्नो ठाउँमा हो, तर हामी पनि एउटा देश नै हो। उहाँसँग र हाम्रो बिचमा दास र मालिकको बिचको सम्बन्ध हुँदैन। हाम्रो सम्बन्ध भनेको एउटा राष्ट्र राष्ट्रको हिसाबले हुन्छ, मित्रताको सम्बन्ध हुन्छ।
मित्रताको सम्बन्ध।
त्यसले गर्दाखेरि हामीले अब खुल्ला सिमाना भएको कारणले गर्दाखेरि यही विराटनगरको घटना लिनुहुन्छ भने या बोर्डर इलाकामा लिनुहुन्छ भने या नोमेन्स ल्यान्डसँग रहेका सहरहरूको हिसाबले लिनुहुन्छ भने अनेकनपल्ट विगतको दिनमा घटिया घटनाहरू पनि सर्वविदित छ, होइन? त्यसलाई रोकथाम गर्नुको निम्ति हामीले पहल गर्दैछौँ। दोस्रो कुरा के हो भने अब यो खुल्ला सिमाना र बोर्डरको नजिक भएको यो राजधानी ठाउँ अब अहिले अस्थायी रूपमै भए पनि आखिर हामी यहाँ छौँ, होइन? त त्यसको लागि के हो भने पहिला यो सबै कुरोहरूलाई नियन्त्रण गर्नको निम्ति, सुरक्षित गर्नको निम्ति, आम जनतालाई शान्तिको अनुभूति दिनको निम्ति, सुरक्षाको अनुभूति दिनको निम्ति पहिला आफ्नो सरकारमा रहेका मान्छेहरूको इच्छा शक्ति हुनुपर्छ। त्यो इच्छा शक्तिमा हामी लागिरहेका छौँ। हाम्रो इच्छा शक्ति छ, सङ्कल्प छ र हाम्रो इच्छा शक्ति छ, हामी सङ्कल्पित छौँ शान्ति सुरक्षा पनि बहाल गर्ने, देश विकास पनि गर्ने, राष्ट्र विकास पनि गर्ने।
सङ्कल्पित छौँ, हामीले अझ उठाउन खोजिरहेको कुरा मन्त्रीज्यू के हो भने जस्तै हाम्रो बजार हामीले यहाँ उत्पादन गर्ने सम्पूर्ण उद्योगहरूको आश्रित हुनुपर्ने स्थान अहिले पनि कच्चा पदार्थका लागि होस्, अन्य क्षेत्रका लागि होस्, भारत नै हो। भारतबाट आयात गरिएका कच्चा पदार्थलाई यहाँ हामीले उपभोग्य वस्तु या जे उत्पादन गर्छौँ, फेरि त्यही भारतीय बजारसँग प्रतिस्पर्धा गर्नु परिरहँदाखेरि उद्योगीहरूले गुनासो गर्नु भएको छैन? के भन्नुहुन्छ उहाँहरूले?
एकदम गरेको छ, एकदम गरेको छ। अब त्यसको लागि के हो भने विगतको इतिहासलाई हेर्नुपर्छ हामीले। अहिले हामी तपाईँले नै अघि उठाइ पनि सक्नुभयो, 3 साता भयो, अर्थात् 21 दिन भयो हामीले कार्यभार सम्हालेको। अब हामीसँग कुनै जादुको छडी छैन कि घुमाएर भोलिको भोलि नै सबै कुरा कम्प्लिट गर्ने, तर हामी त्यसमा प्रयत्नशील छौँ। स्वाभाविक रूपमा यहाँ बाटाहरूको कनेक्टिभिटीका कुरा होस् या होटल व्यवसायका हिसाबले होस् या भन्सारका देखि लिएर या आम ग्राहकहरूको बिचको सम्बन्धको कुराहरू होस्, अब त्यस्ता विगतकै कालदेखि अलिकति त्रुटिहरू हुँदै आएका छन्। त्यसलाई हामी सुधार्दै अलि सुदृढ र मजबुत बनाउने। अब त्यस्ता गुनासोहरू उद्योगपतिहरूका पनि छन्, अब त्यो गुनासोहरूलाई पनि हामी बुझ्दैछौँ र त्यसलाई कसरी हल गर्न सकिन्छ त्यतातिर अगाडि बढ्छौँ।
पर्यटन प्रवर्धनका निम्ति यहाँहरूको अब पहिलो कदम यो हुन्छ भन्ने खालको केही योजना बनाउनु भएको छ?
हामीसँग रहेका ऐतिहासिक, हामीसँग रहेका तपाईँलाई पुरातात्विक जो गन्तव्यहरू हो त्यसलाई अलिकति संवर्धन गर्ने, त्यसलाई अलिकति के भन्नुहुन्छ नयाँ किसिमले अगाडि बढाउने अनि खास गरेर पर्यटकहरू भित्र्याउनलाई पहिलो कदम हामीले भारतको बिहार र बङ्गालसँग नै प्रयास गर्छौँ। जो उताहरूको पनि पर्यटक आओस्, उताहरूको पर्यटक आइसकेपछि स्वाभाविक रूपमा अलिकति यहाँको सबै कुरो बढ्छ। अब त्यसको लागि के हो भने स्वाभाविक रूपमा पर्यटक भित्राउनलाई पहिला हामीलाई मन नै साफ गर्नुपर्छ। पर्यटकलाई हामीले अतिथि देवो भवको रूपमा स्वीकार्नुपर्छ, लिन सक्नु पर्यो।
लिन सक्नु पर्यो।
त्यसलाई हामीले त्यसको लागि हामी पनि हाम्रा आम जनताले पनि त्यसमा सचेत रहनुपर्छ।
जस्तै 100 दिने कार्यक्रममा पर्यटन प्रवर्धनका निम्ति पर्यटकीय गन्तव्य स्थलहरूमा आवश्यक पूर्वाधारहरूको विकास गर्ने देखि लिएर फ्री वाइफाई अथवा इन्टरनेट सुविधासम्म पुर्याउने सम्मका
त्यो हाम्रो लक्ष्यभित्र छ, वाइफाई पनि हाम्रो लक्ष्यभित्र छ।
योजनाहरू आएका छन्, होइन? अहिले मन्त्रीज्यूले भनिरहेको कुरा हाम्रा पर्यटन व्यवसायीहरू र अझ प्रदेशवासीहरूका लागि चाहिँ एउटा सुखको कुरा। अब प्रदेश सरकारले भारतीय सीमाका भारतीय राज्यहरूसँग पनि परामर्श गरेर त्यहाँका पर्यटकहरू नेपाल आउनुपर्छ भनेर welcome गर्ने दिन अब चाँडै आउँछ भन्ने बुझाइ हो।
एकदम आउँछ, आउँछ, एकदम आउँछ। उहाँहरूको साथ सम्मान सहयोग दिँदै उहाँहरूलाई सूचनाको जिम्मेवारी दिनुपर्छ, त्यसको लागि वाइफाईहरू फ्री गर्नुपर्छ। उहाँहरूलाई सहज तरिकाले अवतरण गर्नलाई बाटाघाटाका पनि कतिपय अवरोधहरू छन्, त्यो पनि गर्नु पर्यो। उनीहरू आएर यहाँ हामी सुरक्षित छौँ भन्ने फिलिङ पनि गराउनु पर्यो। उहाँ यहाँ आइसकेपछि होटल व्यवसायीहरू पनि अलिकति राम्रो किसिमको हुनुपर्छ। त्यो सबतिर पनि हामी लागिरहेका छौँ। त्यसका हामी एक हिसाबले अनुगमन गरिरहेका छौँ र सकभर त्यो अनुगमन भइसकेपछि हामी उहाँहरूलाई भित्राउन सफल हुन्छौँ।
यो अहिले प्रदेशमा वनको अवस्था कस्तो पाउनुभयो?
अब वनकै हिसाबले भन्ने हो भने, खास हिसाबले भन्ने हो भने 3 किसिमको वन हामीसँग छ। एउटा राष्ट्रिय वन छ, एउटा सामुदायिक वन छ, एउटा निजी वन छ। यस्ता 3 किसिमको खास वनहरू छन्।
अब मैले वनको हिसाबले औपचारिक रूपमा दुईटा जिल्लाको वनका जिल्ला कार्यालयहरू र त्योसँग आबद्ध रहेका शाखा कार्यालयहरूलाई पनि मैले निरीक्षण गरेका छु। अब झापाको निरीक्षण गर्दाखेरि झापाको अलिकति कार्यालय सुदृढ छ, व्यवस्थित छन्, त्यहाँका कार्यालय प्रमुखहरू पङ्क्चुअल हुनुहुन्छ, समय सापेक्ष कहाँ जानुपर्ने के गर्नुपर्ने त्यो सबै कुरामा अलिक तत्पर हुनुहुन्छ। जहाँसम्म वनको भित्री भागहरूलाई पनि हामीले अध्ययन गर्न सकेनौँ। त्यहाँ हामीले वन निरीक्षणको सँगसँगै एउटा कार्यक्रम के थियो भने झापाका दुईजना मान्छेलाई जङ्गली हात्तीले मारेका थिए। अब जङ्गली हात्ती मार्दाखेरि हामीले त्यसलाई 10 लाख रुपियाँ, अब मान्छेको मूल्य 10 लाख त होइन, तर उनीहरूलाई कमसेकम मारिसकेपछि अब त्यसलाई ज्यान त फर्काउन सकिँदैन। 10 लाख रुपियाँ ठुलो रकम त होइन, तर अलिकति सहयोग राशिको रूपमा हामीले सरकारले निर्णय गरेको छ 10 लाख रुपियाँ दिनलाई। अब 10 लाख रुपियाँ अब आउन उसले सबै कागजीहरू प्रमाणहरू पेस गर्छ, त्यसपछि आउने हो। तर प्रारम्भिक चरणमा उसले क्रियाकाजमा अलिकति सहयोग हुनको लागि हामीले 50-50 हजार रुपियाँ दिने काम गर्यौँ। त्यो 50,000 दुईवटा परिवारलाई मैले वितरण गर्न जाँदाखेरि मैले त्यो झापाको निरीक्षण पनि गरेँ। झापाको निरीक्षण गर्दाखेरि कार्यालयहरू व्यवस्थित छ, सिस्टममा चलेको छ। अब भित्री भागहरूलाई अहिले हामीले अध्ययन गर्न अनि बाँकी नै छ, त्यो अध्ययनकै क्रममा छु।
अध्ययनकै क्रममा।
अब काठ कति निकासी भइरहेछ, चोरी भइरहेछ, कति हिनामिना भइरहेछ, कहाँ कुन कुन काठहरू सुकिएका छ, पडिएका छ, सडिएर लडिएका छन्, त्यस्ता अनुगमनमा हामी छौँ अहिले र त्यसका खाकाहरू, त्यसका डाटाहरू हामी लिइरहेका छौँ।
यहाँको क्षेत्र गिरिजाप्रसाद कोइरालाले चुनाव जितेको क्षेत्र, उहाँकै सुपुत्री सुजाता कोइरालाले चुनाव जितेको क्षेत्र, उपेन्द्र यादवले चुनाव जितेको क्षेत्र, आज जगदीश कुसियतले त्यही क्षेत्रबाट चुनाव जितेर जिम्मेवारी सम्हालिरहँदा त्यहाँका जनताका अपेक्षाहरू हिजो भन्दा आज केही फरक छन्?
अब त्यो बेला मैले उपनिर्वाचनमा जितेको थिएँ, मेरो समय अवधि पनि अलिक थोरै थियो। त्यो बेलामा पनि मैले अब संसदीय कोषको रकम भनेको 5 लाख रुपियाँ थियो मेरो पालामा। त्यो 5 लाखबाट मैले सकभर धेरै ठाउँलाई भ्याएँ, थोर थोर रकम दिएर। अब त्यो त उन्नत गराउने, पुरै विकसित गराइदिने ठाउँ त भएन त्यो पैसाले पनि। अब जिम्मेवारीको हिसाबले पनि म एउटा प्रतिनिधि सभाको सदस्य भएर मात्रै बसेँ। अब त्यसपछि अहिले चुनाव जित्दा अब त्यहाँ दुई तिनवटा समस्याहरू छन् जो त्यो बेलादेखि आजसम्म हो। जबकि त्यो दुःख म पनि दुखित छु त्यो मानेमा। के मानेमा दुखित छु भने अब गिरिजाप्रसाद कोइराला त्यहाँबाट जितेर देशको प्रधानमन्त्री पनि हुनुभयो। त्यो समस्या जोका थियो त्यति बेला पनि थिए। म उपनिर्वाचनमा जितेँ, मैले पनि थोरै समयको लागि जितेँ, मैले पनि त्यो हल गर्न सकिनँ र त्यो समस्या आज पनि त्यहाँ छ। त्यो समस्याहरू भनेको के हो भने कोशी टप्पु वन्यजन्तु आरक्षणको घेराबेराका समस्या हो, त्यहाँ सिँचाइको समस्या हो। महेन्द्रनगरदेखि प्रकाशपुरदेखि लिएर मधुबनदेखि लिएर तल हरिपुरसम्म, श्रीपुरसम्म, कुसासम्मको ठाउँहरू त्यो एकदम जोखिमपूर्ण अवस्थामा कोशी टप्पु वन्यजन्तु आरक्षणबाट छन्। वर्षैनी तपाईँले 4जना मान्छेको ज्यानै गइरहेको छ, त्यसको घेराबेराका समस्या छन्। त्यो अपेक्षा साथीहरूले राखेका छ, त्यो घेराबेरा हुनुपर्छ। त्यसको लागि हामीले कोशी टप्पु वन्यजन्तु आरक्षण मन्त्रालयका डिजी, केन्द्रका डिजी सहितलाई बोलाएर अस्ति भर्खरै 8-7 दिन अगाडि हामीले एउटा गोष्ठी पनि गरेका छौँ, त्यसका सर्वेक्षण पनि गरेका छौँ, त्यसको बारेमा फिडब्याक पनि लिएका छौँ। यसको घेराबेरा कसरी गर्दा राम्रो र सुदृढ हुन्छ भन्ने त्यो एउटा समस्या हो। त्यस्तै त्यहाँ एकदम जटिल समस्या भनेको के भने 2065 साल भाद्र 2 गते सप्तकोशी नदीको बाँध भत्किँदा ठुलो बाढी आएको थियो। त्यो बाढी आउँदाखेरि धेरैजसो गाविसहरूमा एकदम बालुले भरिएको छ, त्यो उब्जनी योग्य जग्गा छैन। अब त्यो जग्गाहरूलाई उब्जनी योग्य बनाउनलाई अलिकति सिँचाइको प्रबन्ध गर्नुपर्ने हुन्छ। अब सिँचाइका दुईवटा तरिका छ त्यहाँ। एउटा तपाईँको बराज के अरे चतराबाट निक्लिएको जुन केनाल हो, त्यो केनाललाई पनि विस्तार गरेर निकाल्न सकिन्छ। दोस्रो के हो भने कोशी नदीको जुन बहाव छ, त्यो कोशी नदीको बहावको सिपेजको पानी बाँध बाहिर आइरहेछ। त्यो बाँधको बाहिर आइरहेको पानीलाई पनि अलिकति केनालमा कन्भर्ट गरेर हामीले सिँचाइ गर्न सक्छौँ। त्यो दुईवटा सिँचाइको समस्या हो। तेस्रो समस्या के हो भने त्यहाँ अलिकति धेरै जमानादेखि कोशी कटानको पनि समस्या छ। कोशी कटानबाट विस्थापित भएका केही फ्यामिलीहरू छन् जो अव्यवस्थित तरिकाले बसोबास गरेको छ, तिनीहरूलाई पनि अलिकति व्यवस्थित गर्नुपर्ने हो। समय सापेक्ष तपाईँले समय समयमा तपाईँले सुकुम्बासी आयोग पनि गठन भए, व्यवस्थित बस्ती बनाउने पनि गठन भए, तर त्यो समस्या जोका त्यो छ। सँगसँगै के भने तपाईँको त्यो गरैया टप्पु भन्ने एउटा ठाउँ हो, जसलाई श्रीलङ्का भनेर पनि चिनिन्छ, टापु भनेर चिनिन्छ, जो महेन्द्रनगर र प्रकाशपुरको पहिला महेन्द्रनगर र प्रकाशपुरको केही भाग थियो, अहिले बराह नगरपालिकाको केही वार्डहरू त्यहाँ बसेका छन्।
श्रीलङ्का टापु भनेर
त्यहाँ धेरै मात्रामा भनौँ न मान्छे बसेको छ र त्यो जोखिमपूर्ण अवस्थामा उनीहरूको बसोबास छ। यताबाट कोशी टप्पु वन्यजन्तु आरक्षणभित्रको हिंसक जानवरबाट पनि खतरा छ र कोशी नदी पनि खतरा छ। तर उनीहरू के भने जोखिमपूर्ण अवस्थामा पनि भएर त्यहाँ बसिरहेको छ। अब तिनीहरूलाई खानेपानीको समस्या छ, तिनीहरूलाई तपाईँलाई बत्ती बिजुलीकै समस्या छ, तिनीहरूलाई त्यहाँलाई सुरक्षित बसोबास गराउनु नै समस्या छ, हिंसक जानवरबाट बचाउनलाई घेराबेराकै समस्या छ। यो तमाम समस्याबाट उनीहरू पीडित छन् र त्यो समस्याहरूको हेर्दा म पनि आफू चिन्तित छु, कसरी हल गर्ने भनेर एउटा चिन्ताको विषय मलाई पनि छँदैछ। र सँगसँगै उहाँहरू पनि अपेक्षा गरेको छ कि योपालि हामी पुरा गर्न सक्छौँ। मैले लोकल मान्छेलाई, आफ्नै घरको भाइलाई, भतिजीलाई जस्ता मान्छे जगदीश कुसियतलाई जिताएका छौँ, उहाँबाट यो कुराहरू हल हुन्छ भनेर उनीहरूलाई लागेको छ।
भनेपछि प्रदेश सरकारले आज सुनसरीको त्यही क्षेत्रका अहिले जुन क्षेत्रलाई यहाँले सम्बोधन गरिराख्नु भएको छ ती क्षेत्रका जनताले प्रत्याभूत हुने गरी यो 5 वर्षभित्रमा केही न केही अपेक्षा सम्बोधन गर्छु भन्न खोज्नु भयो।
एकदम त्यही हिसाबले त्यही आँटले मैले चुनाव पनि लडेँ र त्यही सम्मानका साथ त्यही हिसाबले हाम्रो गर्न सक्छ भनेर इच्छा गरेर जनताले मत पनि दिएका छन्। म जितेर यो ठाउँमा आएका छु, होइन? त्यो मेरो प्रयत्न हुन्छ, मैले सक्दो कोसिस गर्छु त्यो समस्याहरू हल गर्नलाई।
मन्त्रीजी, अब यी सबै जिम्मेवारीका कुराहरू गरिरहँदा फेरि पनि मलाई अलिकति जोड्न मन लाग्यो, यो वातावरणको हिसाबले यो प्रदेश कस्तो देखिन्छ?
यो त वातावरणको हिसाबले भन्ने हो भने हाम्रो समग्र नेपालकै सबभन्दा राम्रो वातावरण भएको प्रदेश हो यो। हावापानीको हिसाबले पनि, जलवायुको हिसाबले पनि, पहाड पर्वत हिमालको हिसाबले पनि, नदी नालाको हिसाबले पनि, जल जङ्गलको हिसाबले पनि त्यो सबै किसिमबाट राम्रो वातावरण भएको प्रदेश हो र यसलाई अरू उन्नत बनाउँछ।
यो व्यस्त समय हामीलाई प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँबाट हामी बिदा माग्न चाहन्छौँ। यो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। प्राविधिक मित्र हिमाल दाहालसहित म सुदीप कोइराला बिदा माग्छु। नमस्कार।